एउटा मान्छे एरेस्ट हुन्छ, सोसल मिडिया सबैतिर भाइरल हुन्छ, चर्चा हुन थाल्छ, संसद उग्र बन्न थाल्छ, गणतन्त्र मासियो भन्न थाल्छन्, प्रेस स्वतन्त्रता हनन भयो भन्न थाल्छन्, समाचारका हेडलाइनहरू परिवर्तन हुन थाल्छन्। एउटा सामान्य मिडिया कम्पनी सञ्चालकसँग यति धेरै पावर, नेताहरूदेखि सबै ठुलाबडा उसकै पक्षमा बोल्न थाल्छन्। कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरुवा विरुद्ध नागरिकता कृत्यमा जिल्ला प्रहरी कार्यालय धनुषामा जाहिरे परेको थियो र हालै ज्येष्ठ 8 गते अदालतले पक्राउ पुर्जी जारी गरेसँगै उनलाई कान्तिपुरकै अफिस काठमाडौँबाट एरेस्ट गरिएको थियो। अब उनलाई के कस्तो सजाय हुन सक्छ र के हुँदैछ, आउनुहोस् आजको यो भिडियोमा यो केसको बारेमा बुझ्ने कोसिस गरौँ।
माननीय गृहमन्त्रीजीको त दुईटा पासपोर्टको मुद्दा छ, यसैलाई मेरो उजुरी मानेर भोलि त्यो वारेन्ट जारी हुनेछ भन्ने म विश्वस्त छु।
यो अब अदालतले चाहिँ यो प्रक्रिया अगाडि बढाऊ भनेपछि अदालती प्रक्रिया बुझेको छु मैले। यो बढ्ता हो हल्ला गर्न जरुरी लाग्दैन।
उहाँको नागरिकता चाहिँ झुटो नागरिकता हो, कृत्य नागरिकता हो। नागरिकता दिने मान्छेको पनि नाम छैन, दिनेको सही हुन्छ त्यो पनि छैन।
सुरुमा हेरौँ सीधा कुराले अनुसन्धान गरेको यो रिपोर्ट, जहाँबाट यो केसको व्यापक हल्ला र सामाजिक सञ्चारमा चर्चा सुरु भयो।
हिमालयन रिइन्सुरेन्सको 10 करोड रुपियाँ बराबरको सेयर कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियाले लिएको उल्लेख थियो। समाचारसँगै एउटा दस्तावेजको टुक्राको फोटो पनि राखिएको थियो, जसमा केही औँठा छाप पनि देखिन्छ। कम्पनीको प्रबन्ध पत्र जस्तो देखिने उक्त फोटोमा नाम कैलाश प्रसाद सिरोहिया, ठेगाना धनुषा जिल्ला जनकपुर नगरपालिका वडा नम्बर 5 लेखिएको छ भने सँगै स्वर्गीय घाँसीराम सिरोहिया पनि लेखिएको छ, जुन उनका पिताको नाम हो। त्यसको अर्को लहरमा 28398886 धनुषा लेखिएको छ, जुन नागरिकता नम्बर हो। यो कम्पनीले कम्पनी रजिस्ट्रारमा बुझाएको डकुमेन्टमा 3 ठाउँमा कैलाशको नागरिकता प्रमाणपत्र नम्बर 28398886 लेखिएको छ, तर धनुषा जिल्ला प्रशासन कार्यालयमा 28398886 नम्बरको नागरिकताको रेकर्ड नै छैन।
उक्त भिडियोमा अरू पनि धेरै प्रमाणहरू देखाएर सीधा कुराले यो केसबारे विस्तृत भिडियो रिपोर्ट नै तयार पारेर सार्वजनिक गरेको थियो। यदि यो केस साँचो हो भने यसमा कारबाही चाहिँ के हुन सक्छ त? नेपालको नागरिकता ऐनले झुटो वा कृत्य प्रमाणपत्र खडा गरेमा वा बनाई प्रचलनमा ल्याएमा 1 वर्षदेखि 5 वर्षसम्म कैद वा 20,000देखि 1 लाख रुपियाँसम्म जरिवाना वा दुवै सजाय हुने व्यवस्था गरेको छ। त्यसैगरी कसैले झुटो विवरण दिई नेपाली नागरिकताको प्रमाणपत्र लिएको प्रमाणित हुन आएमा त्यसको प्रमाणपत्र रद्द गर्ने व्यवस्था पनि नागरिकता ऐनले गरेको छ। धनुषामा नागरिकता कृत्यमा जाहेरी परेपछि सिरुवाले एक ध्यानाकर्षण पात्र सार्वजनिक गरेका थिए, जसमा आफूले दोहोरो नागरिकता नलिएको सिरुवाले दावी गरेका छन्। सिरुवाले आफ्नो ध्यानाकर्षण पात्रमा 2033-34 लिएको नागरिकता बाहेक अन्य नागरिकता नलिएको र 2057 सालमा प्रतिलिपि मात्र निकालेको दावी गरेका छन्। नागरिकताका विषयमा उजुरी परेको भन्ने चर्चाप्रति मेरो ध्यानाकर्षण भएको छ। सिरुवाले भनेका छन्, 2034मा नागरिकता लिएमा नेपाली कागजको प्रति पुरानो भएकाले 2057 सालमा प्रतिलिपि लिएको हुँ, जसमा 2033 वा 34को प्रतिलिपि अनुसार भनेर स्पष्ट उल्लेख छ। नम्बर पनि उही छ, मैले अरू नागरिकता लिएको छैन। आफूलाई पक्राउ गर्न टोली कान्तिपुर अफिस पुगेसँगै सिरुवाले राख्नु भएको अभिव्यक्ति आउनुहोस् यसलाई हेरौँ।
नेपाल सरकारका माननीय गृहमन्त्री रवि लामिछानेज्यूको जुन यो सहकारी हेराफेरीको कुरो र आजको जुन यो हेडलाइन आएको छ गोर्खा मिडियामा 4 सहकारीको 95 करोड 81 लाख अपचलन, त्यसको प्रतिशोध हो। उहाँले ममाथि राजनीतिक ब्ल्याकमेलिङ गर्न खोज्नु भएको छ कान्तिपुर मिडिया ग्रुपमाथि। कानुन त सबैको लागि बराबर हुनुपर्ने होइन र? मेरो नागरिकतामा कैफियत छ भने पक्राउ पुर्जी जारी हुने। माननीय रवि लामिछानेजीको त दुईटा पासपोर्ट छ, के हामी नेपालीलाई उजुरी दिने अधिकार छ? पुलिस प्रशासन उहाँको मातहतमा दर्ता गर्दैन। म यही टेलिभिजन मार्फत भन्न चाहन्छु, यसलाई मेरो उजुरी मानियोस्, उहाँमाथि दुईटा पासपोर्टमा अविलम्ब छानबिन गरियोस् र त्यसको लागि पनि यस्तै रूपमा पहिला पक्राउ पुर्जी जारी गरियोस् अनि छानबिन गरियोस्। कहाँ हुनुहुन्थ्यो तपाईँहरू 62-63को जनआन्दोलनमा? कहाँ हुनुहुन्थ्यो अर्को अप्ठ्यारो देशमा लोकतन्त्रमाथि खतरा परेको बेलामा? सधैँ कान्तिपुर चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रको लागि लडेको होइन। मैले कहिले पनि दुईटा नागरिकता लिएको छैन र मेरो दुईटा नागरिकता नम्बर पनि छैन। संसदका महासचिवजीको तिनवटा नागरिकता थियो त, हुनुहुन्छ त उहाँ त अहिले विभिन्न मितिको। न मेरो दुईटा पासपोर्ट छ, न मेरो दुईटा नागरिकता छ। नेपाल सरकारको जिम्मेवार व्यक्ति सम्माननीय प्रधानमन्त्री हुनुहुन्छ। यो म पूर्ण रूपमा गठबन्धनको र प्रधानमन्त्रीको कान्तिपुर मिडिया ग्रुपमाथि गरिएको प्रहारको रूपमा लिएको छु।
पक्राउ गरेसँगै कान्तिपुरले भने सहकारी ठगी विरुद्ध समाचार प्रकाशन गरेपछि कान्तिपुरका अध्यक्ष कैलाश सिरोहीलाई कार्यकक्षबाट गिरफ्तार गर्यो भनेर न्युज नै पब्लिस गर्यो।
कान्तिपुर मिडिया ग्रुपले गृहमन्त्री रवि लामिछाने सहकारी ठगीमा संलग्न रहेको समाचार लगातार लेख्यो, लगातार प्रसारण गर्यो। प्रतिशोधमा मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियालाई सरकारले आज कार्यकक्षबाटै गिरफ्तार गरेको छ। सहकारी ठगी विरुद्ध समाचार प्रकाशन प्रसारण गरेपछि कान्तिपुरका अध्यक्ष कैलाश सिरोहिया कार्यकक्षबाट गिरफ्तार। गृहमन्त्रीले प्रतिशोध साधेको भन्दै न्यायका लागि अन्तिमसम्म लड्ने अध्यक्ष सिरोहियाको भनाई। कान्तिपुरका अध्यक्ष विरुद्धको गिरफ्तारी लोकतन्त्र र प्रेस स्वतन्त्रता माथिकै आक्रमण, सत्ता र शक्तिको आडमा राज्य शक्तिको दुरुपयोग अक्षम्य र अस्वीकार्य भएको सरोकारवालाको ठहर।
अदालतले नागरिकता सोधपुछमा पक्राउ पुर्जी जारी गरेको थियो, तर समाचार भने दोष जति सहकारी ठगी गरेकाहरूलाई पर्ने गरी यसरी घुमाइयो। हुन त मिडिया नै हो, यति त गरि नै हाल्छन्। यही कुरामा नेपाली काङ्ग्रेसले भने राणा सहेन, राजा सहेन र कसैलाई पनि सहदैन भन्दै संसदमा ठुलो स्वरमा मानौ चेतावनी दिए जस्तै संसदहरू उग्र बनेका छन्।
कान्तिपुरका अध्यक्ष कैलाश सिरोहियालाई पक्राउ पुर्जी जारी भएको मैले सुनेको छु। कानुनी कारबाहीको दायरामा हरेक नागरिकलाई ल्याउनु पर्छ, तर आग्रह र पूर्वाग्रह राखेर कसैमाथि कारबाही भयो भने नेपाली काङ्ग्रेसले राणालाई सहेन, राजालाई सहेन, कसैलाई पनि सहँदैन, त्यो पनि म।
यति मात्र कहाँ हो र, यसको भोलिपल्ट र केही घन्टामै प्रेस स्वतन्त्रता हनन गरियो भन्दै हल्ला भयो।
हाम्रो देशको मिडिया इन्डस्ट्रीमाथि संस्थागत रूपमा आक्रमण सुरु भएको छ। कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहियालाई जसरी आज गिरफ्तार गरियो त्यसको पछाडिका रहस्यहरू आज हामी खोल्न चाहन्छौँ। उहाँलाई गिरफ्तारी किन गरियो?
र धेरै मिडियाहरूले त फ्रन्ट पेजमा भोलिपल्ट यसरी नै पब्लिस गरेका थिए, तथ्य डग्दैन कलम झुक्दैन, प्रेस एकबद्धता। साँच्ची यो देश कसले चाहिँ चलाइरहेको छ? यस्ता मिडियाहरूले, हाम्रा भ्रष्ट नेताहरूले, ठुला व्यापारीहरूले वा भित्रभित्र मिलेर आम जनतालाई दुःख दिने कर्मचारीहरूले? यी कसैलाई केही होस् त मात्र सडकदेखि संसद उत्तिखेरै तात्छ, बुझ्नै गाह्रो छ बा। अनि हामी सबैले देखेको र गर्व गर्न लायक नेपाली चेली श्रृङ्खला खतिवडा, उनले यो सबै विरुद्ध नारा लगाएको भिडियो सामाजिक सञ्जालमा भाइरल नै भयो। मिस वर्ल्ड 2018 को ब्युटी पेजेन्ट टाइटल होल्डर, अझ हार्वर्ड पढेकी नेपाली चेली, उनले यस्तो नारा जुलुस लगाएको देख्दा र अहिलेको नयाँ दलहरू देख्दा एउटै कुराको याद आउँछ, जुन जोगी आए पनि कान नै चिरेको। यो भिडियो हेर्नुहोस् न, उनी बिरामी अरे, उनलाई हेलिकप्टरमा राजधानी लिएर आइयो। हुन त उनी हेलिकप्टर चढे भन्नु ठुलो कुरा होइन, तर यो देशमा उनी र नेताहरूलाई जस्तै यो सुविधा सम्पन्न उपचार आम नागरिकले कहिले पाउने हो खै? यो केस अब सोधपुछ र अनुसन्धानतर्फ गएको छ, तर पक्राउ परेकै केही दिन लगत्तै बिरामी भएका उनलाई राजधानी ल्याएर अस्पताल लगिएको थियो र पछिल्लो समय यो केसमा पक्राउ भएका उनी हाजिरी जमानतमा छुटेका छन्। पहिला पनि ठुला माछाहरू यसै गरी पक्राउ गर्दै बयान लिएसँगै हस्पिटल गएर बस्ने र बाहिर निस्किने यो त पुरानो परम्परा नै हो। साँचो र झुटो त अदालतले फैसला गर्ने नै छ। आजको लागि यति नै। यो भिडियो मन पर्यो भने च्यानललाई सब्सक्राइब र भिडियोलाई लाइक गरिदिनु होला। भेट्नेछु अर्को मिस्ट्रीसँगै अर्को नयाँ भिडियोमा। Thank you for watching.